हमासले गत वर्ष अप्रत्याशित आक्रमण गरे लगत्तै प्रत्याक्रमण थालेको इजरायलको मुख्य उद्देश्य हो गाजालाई मानवविहीन बनाउने। त्यही योजना अनुसार एक वर्षदेखि इजरायलले गाजामा हानेको हानै छ। यस बीचमा दुवैतर्फ गरी कम्तीमा 43,000 मानिसले ज्यान गुमाएका छन्। बीबीसीका अनुसार 41,000 भन्दा बढी प्यालेस्टिनी र 1,700 भन्दा बढी इजरायली मारिएका छन्। 127 पत्रकार र 224 जना मानवीय सहायताकर्मी मारिएको राष्ट्रसङ्घको तथ्याङ्क छ। इजरायलले पहिले गाजाको उत्तरी क्षेत्रमा आक्रमण बढायो। जोगिन प्यालेस्टिनीहरू दक्षिण सरे। अहिले दक्षिणी गाजामै इजरायलले आक्रमण गरिरहेको छ। यसको अर्थ गाजामा कहीँ कतै पनि मानिस नहुन् भन्ने उसको चाहना हो। करिब 22 लाख जनसङ्ख्या रहेको गाजामा इजरायलको घेराबन्दी छ र अहिले त्यहाँ आधारभूत र अत्यावश्यक कुराकै अभाव छ। यस्तै अवस्था हुन लागेको छ अहिले लेबनानमा पनि।